लखपति भएर पनि करोडपति भयो, अब अरबपति हो।
अरबपति भएर आउनु।
बाटोतिर आफ्नो शिरतिर। यो इपिएस नेपालको टोपी पाउनुलाई यति सङ्घर्ष गर्नुपर्छ। स्ट्रङ गर्लहरू यता हेर्नु, स्ट्रङ गर्लहरू हामी।
हक गरिदिउँ न, हक गरिदिउँ हौ।
एकचोटि माया गर्दैन न त अनि फर्स्टचोटि होला हौ यस्तो गरेको चाहिँ। यस्तो चस्मा लाएर पो बरु बस्छु म त, के रुनु होइन।
अब यो चाहिँ लानु पाइँदैन है, त्यही भएर यहीँबाट फिर्ता अर्को वर्ष।
Good morning everyone, welcome back to my YouTube channel. मेरो चाहिँ सोरेको सोरेको छ, भर्खर उठेको। मैले चाहिँ यहाँ हातमा यो लिएर भिडियो स्टार्ट गर्दैछु किनभने आज चाहिँ कान्छा जानु हुँदैछ। अनि त्यही भएर मैले चाहिँ सबैभन्दा बिहानै उठेँ अनि उठेर मुख धोएँ। अनि मुख धोएर चाहिँ अहिले ठ्याक्कै भर्खरै उठेको। अनि यहाँ सायद सबैभन्दा सुरुमा चाहिँ पानीहरू खानुभन्दा अगाडि सायद पानी बनाइदिन्छु भनेर चाहिँ यो फुलहरू टिपेर लिएँ। अहिले त फुलहरू पनि छैन नि त, हाम्रोमा भएको भनेको यही हो, यो जयफुल, यसलाई जयफुल भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ, त्यो पनि धुलो धुलो भइरहेछ। अब यो पखालेर गर्ने, अरू केही पनि छैन। अनि यहाँ तितेपाती र दुबो सानो सानो टुक्रा रहेछ, त्यो पनि थिएन, पानी नपरेर सबै धुलो भएको छ नि त। अनि यति नै लिएर आएँ। अब चाहिँ म माथि गएर बनाउँछु। ल मैले चाहिँ सायद पानी पनि रेडी गरिदिइसकेँ सबैभन्दा पहिला चाहिँ। अब चाहिँ अरू कामहरू सुरु गर्छु। मैले चाहिँ सायद पानी पनि रेडी गरिदिइसकेँ दुईवटा ढोकामा। Good morning.
Good morning.
Good morning भनौँ, कति टाइम लिएको? ओके, आज त कहाँ जाने हो? आज त घरमा बस्नु अन्तिम दिन, अन्तिम दिन होइन, अब सकि नै सक्यो, 2 घन्टा छ। यहाँनिर रेडी भइसकेको छ लगेजहरू चाहिँ। यो क्याप र ज्याकेट चाहिँ कम्पलसरी लगाउनु पर्ने अरे, त्यही भएर यहाँ बाहिरै राख्नु भएको छ। घुमेर आउनुभयो पल्लो घर, सानोसँग गफ गर्नुभयो, के गरेको तपाईँले जितेको भए हो नि। ल मैले चाहिँ खानाहरू पनि सबै रेडी गरिसकेँ, अनि दाल भात तरकारी रेडी गरिसकेँ। अनि यता कता जानुभयो, यता उहाँ चाहिँ वल्लो घर पल्लो घर बिदा मागेर आउनु भएर पनि यहाँ यसरी सुतिरहनु भएको छ। अब खाना खानुपर्छ। मैले चाहिँ दाल भात तरकारी पकाएको छु। आज चाहिँ मासु खानु हुँदैन हिँड्ने दिनमा। अब चाहिँ फाइनल भयो होइन त। र दाल साग भात खाएर जानु अन्तिम घरको, अब
2025को अन्तिम बात।
अन्तिम
खाउ खाउ।
अलिक टाइमै भएको छैन। अनि यता हुनुहुन्छ दाइ, हामी धेरै ठाउँमा बसेर खान्छौँ भात, पापाको बस्ने ठाउँ बाहिर। ल हुँदा हुँदा त हिँड्ने दिन पाएँ त हौ।
छैन मान्छे।
अनि
ल
बस्नु बस्नु उठ्नु होला है फेरि। अब छोरीले शुभ सायद गर्दिन अरे।
कतिचोटि पो खुवाउने हो?
एकचोटि खाउ न।
ए ल, शुभ यात्रा।
दुईचोटि खाउ न के
दुईचोटि
आफै गर्छ।
भएन है।
चिसो भयो होला, आशीर्वाद दिनु धेरै।
5 वर्षमा 5 करोड कमाउनु परेन।
अब लखपति भएर पनि करोडपति भयो, अब अरबपति हो।
अरबपति भएर आउनु,
लखपति भएर पनि करोडपति भयो, अब अरबपति हो।
अरबपति भएर आउनु।
मेरो छोराहरू।
ट्याक्सी पनि आयो कि क्या
तपाईँ बस्दै गर्नु है आपा।
आफूलाई
बाटोतिर आफ्नो शिरतिर।
1
विदेश पठाउँदा पठाउँदा म त हैरान भइसकेँ त मान्छेहरू।
3 ल
अर्को पनि अलिकति पानी खाए जस्तो गर्नु
रेमिटेन्स।
होइन, कत्रो खानु भएको
खाइदिएकै हुन्छ।
खाए जस्तो गर्नु भनेको त पैसा चट भइहाल्यो, हिँड्नु पर्यो नि विदेश नि।
अब के गर्नु, राम्रो होस्।
ए झोला खै त नि।
यो
लगेज दाइले हालिसक्नुभयो भित्र।
कान्छालाई मात्रै
होला भाइ, त्यही त शुभकामना।
बाबा पनि आएको बाहिरसम्म कि बुनु बस्ने
दाइलाई राख न।
हो नि।
आर होइन, त्यो आर जस्तै हो होइन।
हामी आउनुपर्छ
ल पहिला ल वेट गरौँ न त।
पर वेट गर्ने चाहिँ ल वेट गरिहालौँ न त, अनि नत्र सामान झिक्दा मिल्यो नि त। यो एयरपोर्टमा साह्रै मान्छे रुन्छन् तर म रुन्दिनँ।
एकछिनमा अँ।
हो साँच्ची रुन्दिनँ, च्यालेन्ज हो मेरो। एयरपोर्टमा मान्छे रुएर कम्ता बिजोग छैन, बिजोग रमाइलो भइरहेछ यहाँ। अघि आएकोदेखि हेर्छु को सबै रुन्छन्। र यो इपिएस नेपालको टोपी पाउनुलाई यति सङ्घर्ष गर्नुपर्छ, कसलाई थाहा र यता थाहा छ, थाहा हुनेहरू यता छ।
पाएपछि यसो मिलाउनु पर्छ। ल हो।
अब दाईको पालो आउँछ। यता हेर्नु मान्छे रुको रुकै छन् उता छेउपट्टि होइन, के रुनु होइन, के रुनु हौ। अनि यस्तो चस्मा लाएर पो बरु बस्छु म त, के रुनु होइन। उता लाइनमा चाहिँ कम्ता रुने लाइन छैन हौ भगवान्, रुने लाइन हो त्यता चाहिँ।
हक गरिदिउ न, हक गरिदिउ हौ, हक गरिदिउ न, हक गरिदिउ हौ।
आयो ल ल ल ल है। अब नानीको पालो है। सम्मान गर्नु त धेरैजनै पायौँ त हौ एयरपोर्टमा त नि हामी। स्ट्रङ स्ट्रङ गर्लहरू यता हेर्नु, स्ट्रङ गर्लहरू हामी। हात मिलाइदिउँ आउनु, गरिदिनु न त, माया गरिदिनु एकचोटि, एकचोटि माया गरिदिनु न त हौ। अनि फर्स्टचोटि होला हौ यस्तो गरेको चाहिँ। किन लाउनु भएन यो टोपी पाउनुको लागि कति सङ्घर्ष गर्नुभएको छ त नि होइन, हो कि होइन भन्नु त। ल टोपी सोपी लगाएर पनि यहाँ रेडी भइसक्नुभयो। हामीले चाहिँ मिलन भाइलाई वेट गरिरहेको छौँ, भाइ पनि बाई बाई भन्नु आउनु हुँदैछ, त्यही भएर वेट गरिरहेको छौँ। भाइ आइसक्नु भएपछि चाहिँ हामी बाई बाई भनेर फर्किन्छौँ।
जानु भएन त।
भाइलाई नै वेट गरिराखेको हामीले।
मलाई नि हो।
हजुर
ल सकेको स्पेसल पो लिएर आयो।
बिचरा भाइले त अनि दाईको लागि त स्पेसल।
के छ ल अर्को वर्ष
ल बिदाई गर्नु आइपुग्नु भयो मिलन भाइ पनि। अब सबैले बाई बाई भनौँ, बाई बाई।
म पनि बाई बाई। बाई बाई।
तपाईँले बाई बाई नेपाल, हामीले पनि तपाईँलाई बाई बाई।
चाहिँ लानु पाइँदैन है, त्यही भएर यहीँबाट फिर्ता। ल अर्को वर्ष।
डकुमेन्टहरू देखाउनु भयो। ल हामी चाहिँ बाई भनेर पनि अब घर फर्किन आँट्यौँ, ट्याक्सी वेट गरिरहेछौँ।
म त कति सानो नि, खोइ त तिमी
ठुलै हुनुहुन्छ त नि। आज चाहिँ पापाले घर कुरेर बस्नु भएको नि पापा। हामी एयरपोर्ट गएको बेला चाहिँ पापाले
त अब घर रुङ्नु पऱ्यो नि।
घर कुरेर बसेको, अनि हामी चाहिँ कान्छालाई बाई बाई भनेर पनि आइपुग्यौँ हामी घरमा। अनि पापा चाहिँ बसिरहनु भएको रहेछ। अनि यहाँ घरमा आएर भिडियो समाप्त गर्नु आँटेको। अब फेरि तपाईँहरूसँग अर्को भिडियोमा भेट्छु। ल bye bye, see you in next video. यहाँ पापालाई देखाइदिन्छु। ए